40 किलो है,
धेरै
एक मनकै रहेछ नि।
एक
उताबाट उसले गरिरहेछ।
अर्को रिसायो।
कहाँ लग्यो नि?
अर्को पनि छ त्यहाँभित्र, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै। त्यो भित्रको झन् ठुलो हो सर।
त्यो भित्र ढोका लगाइदिउँ न,
ढोका लाग्दैन, अर्को निस्किन्छ।
अर्को निस्किँदैन।
यो चाहिँ कुद्ने ओर्ने गर्छ कि गर्दैन सर? यो कुद्छ है।
हजुर, त्यसलाई लगाइदिनु ल ढोका।
यसले चाहिँ बेर्छ मान्छेलाई।
यसले बेरेर मान्छेलाई मार्ने हो,
कतिसम्म ऊभन्दा कति चाहिँ ऊसम्म।
आइपुगिसकेछ त।
दर्शकवृन्दहरू हेर्नु होला, एकदमै
यसले हामी जतिकैलाई बेऱ्यो भने मार्छ,
मार्छ सर एकदम
हामीलाई नि मार्न सक्छ।
एकदमै।
सक्दैन के त, अस्ति कत्रा ठुलालाई मारो।
यसको यो मुखको भाग 3000 गुणा चाहिँ बढ्छ क्या सर।
ए
त्यो अवस्थामा चाहिँ उसले अनि यत्रो यत्रो हरिण खाने हो।
3000 गुणा
3000 गुणा यसरी चाहिँ हुन्छ।
यो खास अजिङ्गर त हिँड्न सक्दैन, अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे नि सर।
हजुर हो, यसले त्यसरी नै खाने हो। सानोमा यसले
अनि यो हिँड्दो रहेछ त अनि यो कि कतिको हो यो चाहिँ?
डरै लाग्छ त्यो घाम
सर
हजुर
यसले हान्नलाई
प्रेम सर, अनि यो अजिङ्गरको आहारा दैवले जुराउँछ भने ऊ आफै चाहिँ खोज्न जान सक्दैन।
होइन, जस्तै हजुरको यसले नि, यसले यसरी खेदेर त,
यो सुनौली रहेछ हौ,
ठाउँमा घुम्दै आउँछ।
यसरी त खेदेर त यसले खाँदैन होइन, खानै सक्दैन।
हजुर हजुर,
तर ऊ जब कुनै पनि प्राणी आएको थाहा पायो भने यसले चाहिँ
तल बलियो।
आमा नाकबाट हुङ्कार,
बाटो ढोग्छ।
परैबाट एकदमै त्यो स्याहाँ स्याहाँ गरिरह।
पिसाब पनि गर्छ यसले।
सासले तान्छ होइन?
हजुर, सासले होइन, सासले तान्दैन,
सासले त अहिले तान्ने बेला छैन, अहिले सानो होइन, यो मुढा जस्तै हो भने त सास
यसले तान्दाखेरि त सट्टै
बुइ खुङ्खार रिसाएको छ है यो अहिले।
सासले तान्ने होइन, यसले यसरी शरीरलाई यस्तो बनाउँछ। अहिले तपाईँले यसले झट्का हानेको हेर्नुहुन्छ है,
हो, यो झट्का
हो यसरी यसले हानिसकेपछि यसले झडप यसरी पक्रिन्छ, स्वाट्ट तान्ने हो।
ए
अनि छिटोभन्दा छिटो यसले चाहिँ आफ्नो बेर्ने।
बेर्ने।
ढिलो हिँड्दो छ नि हौ, ढिलो।
यो ठुलो हो, यो हिँड्न सक्दैन त्यति होइन।
कति उमेरको होला सर यो?
हजुर यो 13-14 वर्षको होला।
लगभग कति उमेरको भयो? 13-14 वर्षको।
हजुर,
यसको सरदर आयु चाहिँ कति हुन्छ सर?
यसको अब हामीले त्यसरी नजिकबाट अध्ययन गर्न पाएका छैनौँ होइन।
हजुर
अब यो हुन त 40 वर्षसम्म बाँच्छ भन्छन्।
हरेन्द्र सरको
मैले पनि अब हामीले अब यसले पछि यसले अन्डा पाएछ होइन भने यसको बच्चा
हजुर, अब हजुर
कस्तो एक्टिङ गरेको
उत्पादन गरेर हामीले चाहिँ उ गर्छौँ।
ल ल हौ।
अन्डा पाउँछ यसको?
हजुर
यसले झड्का दिइरहेछ है सर।
यो भाले पो थियो नि दुइटा सर।
हजुर हजुर हजुर
भित्र भएको भाले कि पोथी सर? यो कुन हो?
यो दुइटै यस्तो रहेछ, दुइटै फिमेल रहेछ होइन।
फिमेल रहेछ दुइटै।
दुइटा जुन ठाउँमा त्यो भेटियो होइन, त्यो भेटेको ठाउँमा चाहिँ मेल पनि रहेछ क्या एउटा।
हजुर हजुर
ए
मेल चाहिँ सानो छ अरे, दुइटा एकै ठाउँमा देखिरहेका छन् मान्छेले।
हजुर,
त्यो चाहिँ त्यो दिन भेटिएन होइन, यो फिमेल मात्रै ल्याइयो।
रुखतिर पस्नु पर्छ।
अब त्यसलाई पनि ल्याउने क्रम हुँदैछ।
हजुर भेट्यो भने
यसलाई अहिले यसले कसैले आक्रमण गरिहाल्यो भने यसलाई बचाउन
यसले आक्रमण होइन, यसले आक्रमण गरी यदि गर्दैन, हामीले यसरी टर्चर गर्दा त अब यो गर्छ नै होइन। तर पनि मलाई पनि अहिले कुनै यस्तै अवस्थामा यसले आक्रमण गरिहाल्यो भने आत्तिनु हुँदैन, यसले टोक्छ, यसको विष हुँदैन होइन।
ए ए
घाउ चाहिँ ठुलो हुन्छ, घाउ चाहिँ एकदमै ठुलो हुन्छ।
दाँत चाहिँ हुन्छ है यसको।
दाँत यसको अहिले तपाईँलाई म दाँत देखाउँ
गाह्रो हुन्छ भने नदेखाउन पनि हुन्छ सर।
होइन, ठिक छ।
एकदमै यसले त अनि आक्रमण पुरै दिएको छ त आज त।
उसले के यसलाई किर्ना पनि लाग्छ कि के हो?
दर्शकवृन्दहरू यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला, तपाईँहरूको सेयर एकदमै जरुरी छ।
किर्ना हुन्छ यसको, किर्ना अथवा होइन, किर्ना त्यसलाई किर्ना नहुन पनि सक्छ होइन।
ऊ किर्ना लागिराखेको रहेछ है।
त्यो कुनै जङ्गल घारीमा हिँड्दा केहीले घोचेको हुन्छ, काँडा साँडाले त्यो मासु पलाएको नि हुनसक्छ, तर किर्ना चाहिँ हुन्छ यसको।
किर्नाहरूले खान्छ हुन्छ है।
हजुर किर्ना हुन्छ यसको
यो रिसाएर आक्रमणको लागि तयारीमा छ होइन।
एकदम हो। यसले जुन शिकार खेल्नु पऱ्यो भने, शिकार पक्रिनु पऱ्यो भने यसको स्टामिना यत्तिकै हुन्छ, स्टाइल यही हो, यसरी नै बस्छ।
ए
अनि त्यो चर्दै चर्दै आएपछि यतिकामा आइसकेपछि उसको त्यो शरीरले यो टाउकोलाई फाल्छ, स्वाट्ट यसरी फाल्छ, फालिसकेपछि झडप्प पक्रिन्छ, दाँत लामो हुन्छ, अनि यसरी तान्छ, अनि तानिसकेपछि यसले पुच्छरले सरर बेर्छ, अनि बेरिसकेपछि त अनि उसले चाहिँ कराया पुरै भाँचिदिन्छ कि।
अनि छोड्दैन।
3000 गुणा बढ्छ।
यो भाग बढ्छ। यसको यो मुख।
यसले हरिण खायो नै नि।
हजुर सिधै खायो त थियो होला, 40 किलो थियो होला, कत्रो थियो।
कति केजीको हरिण खाएको थियो?
अहिले के खुवाइन्छ यहाँ यसलाई?
यसलाई त अहिले ब्रान्ड खाइरहेछ, यसलाई कुखुराहरू दिनुहुन्छ होइन, खाँदैन।
यो हजुरको यो पोहोर असोज 17 गते चाहिँ भेटेको। यसलाई मार्ने भइसकेपछि अनि मलाई थाहा भयो, म गएर चाहिँ यसलाई मार्नु हुँदैन, यो त यो संरक्षण।
माथि डुमा खोलाको डिलबाट रेस्क्यु गरेको त्यतिखेर एउटा भिडियो मैले पनि बनाएको थिएँ।
हजुर हजुर हो
3000 गुणा
फुलिरहेछ है सर, एकदमै रिसाइरहेछ यो।
हजुर रिसाइरहेको छ।
यो सुनौली रहेछ है, सुनौलीको बढी हुन्छ।
अनि हजुर अनि यसलाई चाहिँ अब बिबिटेटस भन्छन् होइन।
हजुर
अनि यसलाई चाहिँ अब मार्ने उ भइसकेपछि मैले थाहा पाएँ, मलाई बोलाउनु भयो, म गएँ। म ठ्याक्क यो ठाउँमा मैले यसलाई देख्न बित्तिकै यसले चाहिँ त्यो हरिणको सट्टै खुट्टा निकाल्यो क्या ओकल्नलाई।
ए ए
25 दिन भइसकेको थियो यसले खाएर त्यहाँ बसेको, ऊ पुरा मासु गलिसकेको थियो।
ए ए
अनि त्यहाँबाट अनि अब यसलाई मार्न दिनु हुँदैन, मार्नु हुँदैन, अथवा यो त्यहाँबाट भाग्यो भने पनि मानवीय क्षति हुन्छ, यसले मान्छेलाई चाहिँ मार्न सक्छ भनेर, मानवीय क्षति पनि हुनु हुँदैन, यसको क्षति पनि हुनु हुँदैन भनेर चाहिँ अनि मैले ल्याएर चाहिँ अब यहाँ हाम्रो चाहिँ यो सालबारी वन समितिले चाहिँ एउटा यहाँ रिसोर्ट बनाउँदैछ यो लामपाते होली भन्ने उसमा चाहिँ
लाम्पाती सिमसार।
हजुर।
सिमसार होइन। त्यहाँनिर चाहिँ अब यसलाई त्यहाँ राख्ने एउटा चाहिँ यहाँ यति राखेपछि पनि यहाँको अहिलेको घाँस दाउरा वन जाने मान्छेहरूलाई अजिङ्गर रहेछ, यसले त्यत्तिकै नटोक्ने रहेछ भन्ने भयो क्या।
ए ए ए
दाँत यी जति पनि देखेका छन् यी दाँत हुन्।
ए
कति बाक्लो हुनुहुँदैछ त हौ,
पख्नु है अलिकति, हजुरको अब यो छ नि, यी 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 सबै दाँत हुन् है। यी यी दाँत सबै, यो भाग यो दाँत हो।
मसिनो पर्छ त।
भित्र भित्र फिर्केका।
यो त्यो यो भाग छ नि, यो भाग पनि दाँत हो, यो पनि दाँत हो, यो माथिको भाग पनि, यो पनि दाँत हो। फेरि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, हेर्नु 5 लाइन, 6 लाइन, यसरी हेर्नुहोस् है।
निकै खस्रो
ए अब यसको के छ भने यसको यो 3000 गुणा बढ्नुको कारण तपाईँको यहाँ हड्डी छैन, यहाँ हड्डी छैन होइन, यहाँ हड्डी छैन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ हड्डी छ नि त, यहाँ हड्डी छ नि त, हाम्रो आँ गर्दा हुँदैन। यसको चाहिँ हड्डी नभएको कारणले गर्दा यसले जत्रो खाए पनि चाहिँ यसले चाहिँ यो 3000 गुणा बढ्छ भन्नुको कारण चाहिँ त्यही हो। यहाँ हड्डी छैन यो लाइनमा, यो चाहिँ च्यातेर यस्तो जान्छ।
रहेछ, ए जाँदो रहेछ
3000 गुणा भनेको कति हो त्यो खास?
त्यो अब यसले खाएको हेर्दाखेरि त तपाईँको 2 फिट
चौडा।
मोटो, 2 फिट
2 फिट।
2 फिट गोलाइ बराबरको मुख हुन्छ।
मोटो गोलो बराबरको चाहिँ यसले खान्छ।
मान्छे हामीलाई पनि सर्लक्कै निल्ने रहेछ।
हस्,
मिल्छ
ल भयो है।
मिल्छ।
सर अब यो जस्तो एउटा कुरा चाहिँ तपाईँले यस्ता अजिङ्गर चाहिँ अहिलेसम्ममा कतिवटा चाहिँ?
हजुर यसलाई बोक्नु त एकदमै यस्तो। मैले यो अजिङ्गर त यहाँ आएर तपाईँको अब यहीँ चारवटा छन् होइन, अनि मधुमलामा 2टा रेस्क्यु गरेँ, त्यहाँबाट पथरीमा गर्दाखेरि अनि
हजुर,
बोक्नु त यता बोक्नु।
जङ्गलमा तपाईँको अब कति डढेलोले चाहिँ।
अलिक सिधा।